हेलो नमस्कार, शुभ बिहानी, गुड मर्निङ सबैजनालाई। हाल नेपालमा अविरल भारी वर्षात भएको थियो र अस्ति 17 गते बेलुका रातभरि पानी परेको थियो। हिजो दिउँसोभरि परेको थियो भने हिजो बेलुका फेरि रातभरि परेको थियो र आज 19 गतेको दिन 5 बजे बिहान चाहिँ पानी रोकेको छ गाइज। मेरो घरको वरिपरिको दृश्य देखाउन चाहन्छु। हजुरले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। म अब देखाउन चाहन्छु। यो भान्टाको बोट पनि यहाँ आत्तङ्ग्र भएको छ गाइज। यहाँ हेर्नु होला, भान्टाको हिजो अस्ति पानी पर्नुभन्दा यस्तो थियो गाइज, सिधा थियो है। यो धेरै वर्ष भएर यो सबै जमिन चाहिँ गलेर भाँचेर चाहिँ आत्तङ्ग्र भएको छ गाइज। अनि अर्को हजुरलाई म देखाउन चाहन्छु, हाम्रो यहाँ तपाईँहरूले यहाँ टेलिभिजनमा जिरे खोर्सानी भन्ने टेलिभिजन हेर्नुभयो होला। हो, यो जिरे खोर्सानी हो। जिरे खोर्सानी चाहिँ जस्तै सिधा राम्रो थियो हजुर, तगडै थियो। आज यो पनि धेरै जमिन गलेर धेरै बर्सात भएको कारणले यहाँ चाहिँ सबै जमिनै पुरा गलेर चाहिँ यो पनि आत्तङ्ग्राउ भएको छ गाइज। बिजोग छ गाइज, के गर्नु। तपाईँ गाउँठाउँमा कुन जिल्लामा कति पानी पर्यो त्यो पनि कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो मकवानपुर जिल्ला हेटौँडा थानाङ भर्याङको चाहिँ हाम्रो घरको वरिपरिको दृश्य देखाउँदैछु र राप्ती खोला पनि कति बढेको छ भन्ने कुरो पनि म हजुरलाई खिचेर देखाउने छु। अब यहाँ त पानी त जोड परेको छ, माथि सिममा धेरै पानी यसरी पऱ्यो भने त खोला त बढेकै होला सायद। अब हजुरलाई पनि खोलाको दृश्यहरू अलिक देखाउन चाहन्छु गाइज, हेर्नु होला। गाइज हामी चाहिँ अब राप्ती खोला कस्तो बढेछ के छ भनेको चाहिँ हामी ड्याम साइडतिर हेर्न गइरहेको छु र यहाँबाट धेरै टाढो पनि छैन, मात्र 4 मिनटको बाटो हो। भिडियो लामो हुन्छ, म हजुरलाई केही बाटोको दृश्य देखाउँछु, त्यहाँबाट भिडियो काटेर उहाँ ड्याम छेउमा पुग्ने बेला हजुरलाई म खिच्नेछु है गाइज, हेर्नु होला। म यहाँ गेट खोल्न चाहन्छु गाइज, जाँदैछु गाइज हामी गाइज। ए हाम्रो यो लामा टोल हो गाइज, यो लामा टोल धेरै पानी पऱ्यो, यहाँ पानी जमेको छ गाइज, हेर्नु होला। बिजोग छ गाइज एकदम। यो लामा टोल हो गाइज। दुई रात एक दिनको पानीले यहाँ चाहिँ एकदम खाने भर्याङ पनि ठाउँ ठाउँमा डुबाउनु पऱ्यो। हाम्रो दिदी हुनुहुन्छ, दिदी ओहो हाम्रो के हो यो भान्जा बाबु हो नाति, ओहो के छ ठिक छ नि भान्जा। हामी जाँदैछौँ गाइज, हामी खोला हेर्न जाँदैछौँ गाइज। खोला कत्रो भएछ गाइज, हामी ड्याम साइडतिर जाँदैछु। यस्तो छ गाइज, चेप्लङ चेप्लङ गाइज, हेर्नु होला। यस्तो छ गाइज है, यस्तो छ, सबै डुबाउनु परेछ गाइज एकदमै। असार साउन भन्दा चाहिँ मलाई चाहिँ यो असोजको पानी चाहिँ डेन्जर लाग्यो गाइज। मान्छेले भन्छन् असोज लागेपछि बर्खाम गयो, अब हिउँदो महिना आयो पानी पर्दैन भन्थ्यो मान्छेले, तर पानी चाहिँ डेन्जर आउँदैछ गाइज, हेर्नु होला। यस्तो छ गाइज, बिजोग छ गाइज एकदम। दिदी टाढै
यहाँ घाँस काट्नु पर्यो, पानी पर्नु लाग्यो।
ए खोला हेर्नु जानु लाग्यो म चाहिँ।
ए।
कतिको बढ्यो खोला? तपाईँ जानुभयो? ए जानु पऱ्यो भने। यस्तो छ च्याप्लङ चुप्लङ गाइज। हो सर, कतिको खोला बढेछ ड्यामतिर?
खोला हेरेर आइसक्यो हामी त।
हो भने यसो खोलाको भिडियो गरौँ भनेको।
उता अब शिरतिर खोला के अरे राम्रो आउनु।
गुड मर्निङ गाइज। अह खोलाको आवाज त डेन्जर सुनेको छ है,
आवाज त डेन्जरै सुनेको, तर पहिलाभन्दा अलिकति बढेको।
तर शिरमा ठुलै पानी पऱ्यो भने खोला ठुलो आउला अब।
उता कुकुरे खोला त आइरहेको छु
है गाइज।
अब यता चाहिँ हाम्रो सिमलटार बस्ती है, यसलाई सिमलटार बस्ती हो। ऊ पर चाहिँ पुरानो ड्याम हो, पहिला योभन्दा 10 वर्ष अगाडि लगाएको थियो, 12 वर्ष भयो होला सायद। अनि यो म अहिले उभिरहेको यो ड्याम चाहिँ यो नयाँ हो, 4 वर्ष भयो। यो ओटो भिलेजको लागि चाहिँ यो सेभको लागि अथवा यो बस्तीकै लागि चाहिँ यो ड्याम बाँधेको छ। सिमलटार बस्ती यहाँ छ भने यो बिच भागदेखि यता चाहिँ लगभग हाम्रो यहाँ खोला पनि योभन्दा एक वर्ष अगाडि असोजको 12 गते पनि ठुलो वारपार यो नयाँ ड्यामको छेउछेउसम्म पनि आइपुगेको थियो गाइज। यो ओटो भिलेजको लागि भनेर राखेको जग्गा यसमा पनि छिरेको थियो गाइज पोहोर चाहिँ है। यसमा पनि त्यस्तो सायद ठुलो आएको छैन रहेछ, ठिकठिकै रहेछ खोला। हजुरलाई म देखाउन गइरहेको छु अब खोला कस्तो छ। ओ गाइज, अब चाहिँ हामी यहाँ खोला छेउको ड्याम आइपुगेको छ। यहाँ पनि ड्याम माथि नै यसरी पानी जमेको छ गाइज, हेर्नु। ए पानी गाइज, 2 रात 1 दिन फुल, 2 रात 1 दिनको चाहिँ पानी गाइज, हेर्न सक्नुहुन्छ हजुरले। अब जाँदैछु गाइज, ड्यामबाट ओर्लिँदैछु गाइज। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला हजुरले, कहाँबाट हेर्नु भएको छ त्यो कमेन्ट गरिदिनु होला। यदि विदेशबाट हेर्नु भएको छ भने ठाउँको नाम लेखिदिनु होला। र यो मेरो साइला भ्लग च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला है, एकदम हाई गरिदिनु होला। आगामी दिनमा म हजुरलाई नयाँ नयाँ भिडियो ल्याउने छु। जसले मेरो सब्सक्राइब गर्नु भएको छैन गरिदिनु होला, जसले गर्नु भएको छ उहाँले कमेन्ट सेयर लाइक गरिदिनु होला। गाइज कहाँ घर रहेछ गाइज, म त हराएँ गाइज, कहाँ हो कहाँ हो गाइज, ओ गाइज हरायो गाइज, ओ गाइज काँस घारी, ओहो यस्तो छ गाइज हाम्रो थाना भर्याङको काँस घारी, हेर्नुहोस् गाइज। हेलो गाइज, अब लगभग हामी खोला छेउमा आइपुगेको छ गाइज। यहाँ हेर्नु होला खोला ठिक्कको बढेछ गाइज, हेर्नुहोस्। पोहोरको असोजको 12 गते जस्तो चाहिँ बढेको छैन, तैपनि खोला बढ्दैछ गाइज। सिरमा पानी परेको छ, बढ्दैछ, मौसम खराब छ, फेरि पनि पानी आउन सकिन्छ। हजुर कोही यो राप्ती खोला छेउछेउ हुनुहुन्छ भने सतर्क रहनु होला है। कोही तपाईँहरू खोला छेउछेउ हुनुहुन्छ भने सतर्क रहनु होला। समयको खराब छ, समयको ख्याल गरेर बस्नु होला, हेर्नु होला गाइज। खोला बढ्दैछ गाइज, हेर्नु है यस्तो छ गाइज। प्रकृतिसँग हामीले सकिँदैन, तपाईँ हामीले सक्ने भनेको नै यो गर्नेसम्म, वैज्ञानिकले गर्नेसम्म, कृत्रिम चिज बनाएर प्रयोग गर्नेसम्म सकिन्छ र प्रकृतिसँग हामीले सकिँदैन। प्रकृति भनेको आफसे आफ बढ्ने चिज हो, आफसे आफ हुने चिज हो। त्यही भएर यो प्रकृति भनेको यो भगवान्को then हो। हेलो साथीहरू, खोला बढिरहेको छ गाइस, हेर्नु खोला एकदमै बढिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरले। खोला हेर्नुहोस् खतरा बढिरहेको छ गाइस, खोला बढिरहेको छ गाइस, एकदम खोला बढिरहेको छ गाइस, हेर्नु होला खोला बढ्दैछ गाइस, हेर्नु होला गाइस। साथीहरू खोला बढिरहेको छ। सिनमा जोड पानी परेको कारणले यहाँ खोला बढिरहेको छ। तपाईँहरू खोला छेउछेउ हुनुहुन्छ भने सतर्क रहनु होला, मौसमको ख्याल गर्नु होला। तपाईँहरू कतै आफ्नो विशेष कामले इमर्जेन्सी कामले कतै जानुहुन्छ भने समयको ख्याल गरेर र बाटो कस्तो छ के छ भनेर पनि यात्रा गर्नुहोला। सकेसम्म लङ टुर यात्रा नगर्नुहोला। सरकारले 20 गतिसम्मको लागि चाहिँ यात्रा नगर्नु, यातायात बन्द गर्ने भन्ने सूचना पनि गर्नुभएको छ। अब तपाईँहरूले पनि सिमतिर पनि म्यासेज आएको होला आफ्नो आफ्नो जिल्लाबाट। मेरो एनसेलको सिममा पनि आएको थियो म्यासेज।
त्यही भएर हजुरहरूले पनि सतर्क रहनु होला, सतर्क भएर उ गर्नु होला है। कतै कहाँ जानुहुन्छ भने समय बुझेर मात्रै जानु होला, नभए आफ्नो घरबाट बाहिर ननिस्किनु होला सकेसम्म। आफ्नो स्वास्थ्यको सुरक्षा आफैले गर्नु होला भन्न चाहन्छु। खोला यस्तो छ गाइस, हजुरले देख्नु भइसक्यो खोला है। त्यो खोला हजुर, खोला हजुरले देख्नु भएको खोला यस्तो छ गाइस। म यति भन्दै हजुरले खोला देखाएँ। अब म हजुरसँग यति भन्दै बिदा हुन चाहन्छु र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएको छ, जसले हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद। र साइला भ्लग च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। हजुर, जय नेपाल, बाई बाई।